मोबाइल भनेको दुईटा मिनिङ आउँछ, एउटा मोबिलिटी भयो हैन, अर्को चाहिँ सेलफोन भयो। सो हामीले मोबाइलबाटै सेलफोनबाट चाहिँ हामीले ग्यारेजको सुविधा दिने भएकोले हामीले यसलाई मोबाइल ग्यारेज राख्यौँ। अहिले चाहिँ हामीले भेहिकललाई फोकस गरेका छौँ, टु व्हिलरदेखि फोर व्हिलर भेहिकललाई फोकस गरेका छौँ जति सडकहरूमा कुदिरहेछ। तर हामीले यो मोबाइलबाट जति पनि भोलि सुविधाहरू सर्भिसहरू हामीले हाम्रो मान्छेहरूलाई हैन, यो जनताहरूलाई दिन सक्छौँ, हामी आफैलाई लिन सक्छौँ, त्यसलाई चाहिँ हामीले मोबाइलबाटै डेभलप गर्ने भएको भएर हामीले ओभरअलै एउटा नाम चाहिँ मोबाइल ग्यारेज भनेर अलिकति कन्फ्युजिङ खालको राखेको हो। यसमा चाहिँ मोबाइलबाट ग्यारेजको सर्भिस, मान्छेहरू आफ्नो भेहिकलहरू लिएर हिँडिरहेको हुन्छ होइन, हिँड्दाखेरि बाटोमा समस्या पर्यो, हामी छोरा मान्छे नभएर छोरी मान्छे, मम्मीहरू आन्टीहरू हुँदाखेरि अलिकति बाटो अननोन ठाउँमा अननोन यात्रा गर्दाखेरि राइडर्सहरूको लागि बाटोमा समस्याहरू पर्न सक्छ भेहिकलमा होइन। अब यो कतिखेर बिग्रिन्छ भन्ने कुरा त टुङ्गो हुँदैन, मेसिनरी आइटम होइन। त्यतिखेर चाहिँ ठ्याक्क बिग्रिँदाखेरि चाहिँ अब तनाव नहोस्, अबको यो डिजिटल युगमा त्यस्तो टेन्सनहरू भोग्नु नपरोस्, अब के गर्ने त बिग्रिहाल्यो भने होइन। अब अझ दुई पाङ्ग्रेलाई त हामीले ठेलेर पनि अलिक परसम्म दुःखै गर्ने हो भने आजको दिनमा त मेकानिक कहाँ छ, ग्यारेज कहाँ छ भनेर सोधेर हामीले सर्भिस गर्छौँ, लिन्छौँ होइन। तर अब चार पाङ्ग्रेहरूलाई त त्यो पनि पोसिबल छैन। सो ओभरअललाई एकैचोटि फोकस गरेर हामीले मोबाइलमा एप डेभलप गरेका छौँ। मोबाइल ग्यारेज भनेको एउटा एप हो। त्यो एपले चाहिँ के गर्छ भन्दाखेरि अब जस्तै समस्या परिसकेपछि एप खोल्ने अनि आफ्नो भेहिकल कुन हो त्यहाँ हामीले ड्यासबोर्डमा चाहिँ टु व्हिलर र फोर व्हिलरको क्याटेगोराइज गरेको छ, त्यसमा थिएपछि नियरेस्ट मेकानिक, राइड सेयरिङमा चाहिँ कस्टमर टिप छ, यसमा चाहिँ नियरेस्ट मेकानिक आएर अनि सर्भिस दिने भएकोले यसलाई हामीले मोबाइल ग्यारेज भनेर चाहिँ नाम राख्यौँ। लगइन गर्दा चाहिँ एप एउटै भयो, त्यसमा अब कस्टमर हो कि तपाईँ मेकानिक हो भनेर त्यहाँ छुट्याइन्छ। अनि कस्टमरले कस्टमरमा गर्नुहुन्छ, कस्टमरसँग कुन भेहिकल छ, टु व्हिलर छ कि फोर व्हिलर छ, त्यसलाई आइडेन्टिफाई छुट्याउनु पऱ्यो, त्यहीँ हामीले अप्सन दिएको हुन्छ। अब मेकानिक पनि त्यही हो, तपाईँ कुन मेकानिक हुनुहुन्छ, तपाईँ स्कुटरको, बाइकको, गाडीको अथवा इलेक्ट्रिक गाडीको के हो, त्यो कुरालाई पनि हामीले त्यहाँ छुट्याइदिएको छ क्लियरली। र उहाँहरूले आफ्नो आफ्नो प्रोफाइलमा चाहिँ लेख्नुहुन्छ, म कार मेकानिक हो, म चाहिँ गाडीहरू बनाउँछु, अथवा इलेक्ट्रिक गाडी विद्युतीय गाडीहरू हो भने म विद्युतीय गाडीको मिस्त्री हो भनेर त्यहाँ छुट्याउनु भएको हुन्छ। अनि त्यही अनुसारले रिच जान्छ। अहिले हामीले यो सिटी एरियामा चाहिँ 3 किलोमिटर स्क्वायर डिस्टेन्सलाई फोकस गरेका छौँ, एउटा रेडियसमा राखेर चाहिँ त्यसलाई गरेका छौँ। त्यो हुँदाखेरि त्यतिभित्रमा चाहिँ मेकानिक आएर सर्भिस गर्नुहुन्छ नियरेस्ट। त्यो कुरालाई पनि अझ तपाईँलाई विस्तृत भन्दाखेरि हामीले एपलाई कस्तोसम्म डेभलप गरेको छ भने मोबाइलमै कति किलोमिटरमा मेकानिक हुनुहुन्छ त्यसको रेट पनि हामीले ट्राभलिङ कस्ट त्यहीँ हामीले छुट्याइदिएको हुन्छ। दुवैपट्टि मेकानिकले पनि हेर्न मिल्छ, कस्टमरले पनि हेर्न मिल्छ।
ओके।
अनि दुईजनामै सहमति भएपछि, दुईजनामा कन्फर्म भएपछि अनि सर्भिस सुरु हुन्छ होइन। अनि त्यही सर्भिस दिनलाई हामीले मोबाइल ग्यारेज भन्ने एप सुरु गरेँ।
ओके।
हाम्रो एपको विशेषता भनेको एकदमै हामीले यही फोकस गरेर सबैजना मेकानिकहरू पनि पढे लेखेको नहुन सक्छ होइन, तर हामीले एकदम इजी हिसाबले बनाएको छ, एकदम कन्फ्युजन छैन। जस्तो अहिलेको समयमा प्राय मान्छेहरूले एउटा मोबाइल त चलाउन जानिसकेको छ नि त होइन, त्यो मोबाइल चलाउन जान्ने मान्छेले यो चलाउन सक्छ भन्ने थिमले नै हामीले बनाएको छ। एकदम इजी बनाएको छ, धेरै भेग छैन। सुरुमा रजिस्ट्रेसनको प्रोसेस चाहिँ अलिकति हामीलाई थोरै त्यसमा भेग हुनसक्छ। यदि त्यसमा कन्फ्युजन भयो भने चाहिँ हामीले हाम्रो टिमै पठाएर भयो भने उहाँहरू यदि यहाँ आइदिनु भयो भने आइदिनु भयो, आउनु भएन भने हाम्रो टिमै गएर पनि उहाँहरूलाई रजिस्ट्रेसनमा चाहिँ हेल्प गर्नुहुन्छ। त्यो चाहिँ किन हामीले रजिस्ट्रेसन राख्यो भन्दा अलिकति सिक्योर्ड हिसाब बनाऊँ न, जस्तै धेरै मार्केटमा अनरजिस्टर्ड ग्यारेजहरू पनि छन् होइन, त्यो अनरजिस्टर्ड ग्यारेज हुँदाखेरि भोलि प्रब्लमहरू आउन सक्छ, सेक्युरिटी हुँदैन मान्छेलाई होइन। त्यही भएर हामीले चाहिँ अनरजिस्टर्ड रजिस्टर नभएकाहरूलाई हामीले लिएकै छैनौँ। जोसँग डकुमेन्ट बगैँचा छ, रजिस्टर छ होइन, दर्ता छ कम्पनीमा, ओडामा होइन, उहाँहरूलाई चाहिँ डकुमेन्ट चाहिँ हामीले ती एपभित्रै चाहिँ हामीले राख्न लाउँछौँ। भेरिफिकेसन, केवाइसी भेरिफिकेसन भन्ने जस्तै हामीले त्यो राखेका छौँ। त्यसमा चाहिँ कतिजनालाई चाहिँ अब ठुलो साइज हुन्छ, लार्ज साइज हुन्छ, त्यसमा चाहिँ प्रब्लम आउँदाखेरि चाहिँ हामीले सकेसम्म हामी उहाँहरूलाई यहीँबाट बुझाइदिन्छौँ, भएन भने हाम्रो टिम जान्छ, त्यो पनि उहाँहरू आफै आइदिनु भयो भने हामी यहीँबाट पनि सल्भ गरिरहेको छौँ। त्यो चाहिँ पछि समयमा ग्यारेजहरू हामीलाई अलिकति चुनौती ग्यारेज लागेको छ, तर अहिले ग्यारेजहरू यति धेरै हामीसँग एट्र्याक्सन भएको छ होइन।
ओके।
ग्यारेज व्यवसायी सङ्घदेखि लिएर विभिन्न विभिन्न ठाउँका ग्यारेजहरू आफै इच्छुक भएर हामीसँग जोडिरहनु भएको छ कि अहिले। त्यो चाहिँ हामीले त्यतिसम्म जाला भनेर सोचेको थिएन, तर उहाँहरू एकदमै हामीसँग पोजिटिभली नै उहाँहरू आफै इन्ट्रेस्ट गर्दै मेरो पनि ग्यारेज छ, मलाई पनि दर्ता गर्नु पऱ्यो, के हो प्रोसिड्योर भनिदिन्छु न भन्दै उहाँहरू फोन गरिरहनु भएको छ होइन। अनि उहाँहरूलाई नआएको खण्डमा हामीले पनि टिम पठाइदिइरहेछ, जो सोचेको भन्दा राम्रो भइरहेछ। फर्स्टमा हामीले अहिले चाहिँ फ्री गरिरहेको छौँ, अहिले हामीसँग रजिस्टरमा पैसा लाग्दैन। तर अहिले हामी इनिसियल फेजमा हामीले बल्कमा काम गर्ने भनेको भएर हामीले त दुईजनालाई ब्रिजको काम गरे हो। गर्दाखेरि हामीले टु व्हिलरमा 20 रुपिस हाम्रो कमिसन चार्ज लिन्छौँ, फोर व्हिलरमा हामीले 50 रुपिस। यसलाई चाहिँ ठ्याक्कै के छ भन्दाखेरि यसले चाहिँ हाम्रो फर्स्ट एडको काम गर्छ कि।
यो मोबाइल ग्यारेजले अथवा अब मिस्त्रीले बाटोमा बनाउन सक्ने जति त काम गर्छ। अब यदि ठुलै समस्या रहेछ भने त उसले ग्यारेजमै लगेर फिक्स गर्नुपर्ने हुन्छ होइन। त्यो गरिसक्दाखेरि जस्तै अलिकति काम गरेको धेरै पैसाहरू लियो र काम राम्रो भएन भने त हामीलाई कम्प्लेन गर्न पाइयो। त्यो चाहिँ हामीले फेरि ग्यारेजहरूसँग हाम्रो छुट्टै एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हामीले गरेको छ होइन। त्यो चाहिँ हामीले भनेका पनि छौँ, यदि तपाईँहरूलाई समस्या भयो, ग्यारेजले चाहिँ तपाईँहरूलाई ठगेको फिल भयो, धेरै पैसा लियो, काम चाहिँ राम्रो गरेन भन्ने लाग्यो भने तपाईँहरूले हामीलाई कम्प्लेन गर्न सक्नुहुन्छ भनेर हामीले कस्टमरलाई चाहिँ फोकस गरेर भनेका छौँ। तर सकेसम्म यो चाहिँ हामीले बेसिक थिम चाहिँ के हो भन्दाखेरि मान्छेलाई घाउचोट, एउटा मान्छे लड्यो होइन, एउटा डक्टरले चाहिँ उसलाई डक्टर भाटामा पुऱ्याउन सकिएको छैन, घरमा फर्स्ट एडको काम गर्नु पऱ्यो भने जस्तै मान्छेलाई अब प्लानिङ गरेर बाइकहरू गाडीहरूमा अब मेरो बिग्रियो, अब सर्भिसिङ गर्नुपर्ने छ, यति दिनमा म गर्छु भन्ने प्लानिङले चाहिँ यो एपसँग जोडिँदैन। उहाँहरूलाई आफूलाई भर लागिरहेको ग्यारेजमा जानुहुन्छ, त्यहाँ बनाउनुहुन्छ। तर यो चाहिँ के हो भने भवितव्य पऱ्यो, अनसर्टन बिग्रियो भने के त भन्दा फर्स्ट एडको काम गर्ने। जस्तै कतिपय मान्छेले नयाँ ठाउँमा इन्जिनको काम त गर्दैन होला होइन, ठुल्ठुला बिग्रिएको चिजहरू त त्यहाँ जहाँ पाए त्यहाँ बनाउनलाई मान्छेलाई विश्वास भएको हुँदैन। तर हामीले चाहिँ के छ भने विश्वास दिलाउनकै लागि पहिलेदेखि नै मेकानिकहरू पनि हामीले एकदम रजिस्टर्ड र एकदम डाइनामिक मेकानिकहरू नै हामीले जोडेका छौँ होइन। तैपनि अहिले फर्स्टमा चाहिँ हामीले त्यति त्यो प्रब्लम आयो भने पनि हामीले सुनवाई चाहिँ गर्छौँ र त्यसलाई सल्भ पनि गर्छौँ। 2 इयर्स बिफोर कन्सेप्ट सुरु भयो, 1 इयर त हामीलाई बिल्डअप गर्ने लाग्यो एप, र हामीले 3 to 6 months जति टाइम चाहिँ हामीले ट्रायल गऱ्यौँ, कतिको एपमा कहाँ कहाँ बक्सहरू छ, प्रब्लमहरू फिक्स गर्नु पऱ्यो नि त, त्यो गऱ्यो। लगभग 2 इयर्स जति लाग्यो, 2 इयर्स बिफोरकै हो होइन। भर्खर स्टार्ट चाहिँ अब अस्तिबाट सुरु गरेका छौँ, अब हेरौँ। मोबाइल ग्यारेजको अहिले मार्केट पिकअप राम्रो छ होइन, हामी पनि एकदम आशावादी भएका छौँ। जुन सोचेको थियौँ त्योभन्दा राम्रो हुँदै गएको छ है। अब कस्टमरहरू पनि धेरै जोडिसक्नु भएको छ अहिले। भनौँ न, अब स्याटरडे हामीले लन्च गरेको, आज थर्सडे भयो, यति बिचमा हामीसँग एकदमै धेरै कस्टमर र ग्यारेजहरू जोडिसक्नु भएको छ क्या, त्यो खुसीको कुरा हो। यस्तो छ, नेपालमा अलिकति व्यवसाय गर्न, बिजनेस गर्न, नयाँ केही इम्प्लिमेन्ट गर्न रिस्क छ होइन। त्यो रिस्क छ भन्ने थाहा हुँदा पनि हामीले सुरु चाहिँ किन गऱ्यौँ भने नेपाल एउटा डेभलपिङ फेजमा छ क्या, विकसित भइसकेको छैन, विकास हुँदैछ। गभर्मेन्टै अनस्टेबल छ नि त, एउटा गभर्मेन्टले आनन्दले आफूले चाहेको जसरी काम गर्न नि पाइरहेको छैन। त्यो बिचमा पनि हामीले यो च्यालेन्जेस किन लिएको भन्दाखेरि यही डेभलपिङ कन्ट्रीमै हामीले अब यो सुविधाहरू दिन सक्यौँ भने यो त सर्भिस ओरिएन्टेड पनि भयो, सर्भिस पनि दिन सक्यौँ, प्लस देशलाई पनि त केही न केही एउटा हिसाबले चाहिँ सुविधा पनि त हुने भयो नि त। र यहाँ गर्दाखेरि केही हुन्छ, गरौँ, अब रिस्क त लिनै पऱ्यो होइन। रिस्क छ भन्ने थाहा हुँदा हुँदै पनि गरे हो। यसले चाहिँ अलिकति फोकस चाहिँ के पनि गर्न खोजेको हो भन्दाखेरि अब जति हामीबाट बाहिर जानुभएको छ अब्रोडमा होइन, हाम्रो लेभलको मान्छेहरू धेरै बाहिर जान खोज्नु भएको छ, अपर्च्युनिटी नदेखेकै हो। तर मलाई लाग्छ हाम्रो देशमा अपर्च्युनिटी धेरै छ, गर्नुपर्ने चिजहरू नै धेरै बाँकी छ क्या। हामीले यहाँ अपर्च्युनिटी र अफरहरू नदेखा हो क्या। अब बाहिर ठाउँमा अलरेडी सेटअप छ, हामीलाई यसरी बोलाएको छ, भ्याकेन्सी दिएको छ होइन, स्टुडेन्ट भिजा भनिएको छ, गइएको छ, वर्क गरिएको छ, तर आफ्नै देशमा धेरै कामहरू गर्नुपर्ने छ। सिर्फ एउटा मेरो रिक्वेस्ट के हो भने हामीसँग गभर्मेन्ट स्टेबल चाहिँ भइदिए अझ राम्रो हुन्थ्यो, नत्र यो देशमा अब विकास हुनुपर्ने चिजहरू धेरै बाँकी छ, जस्तै फ्याक्ट्रीहरू पनि धेरै कुराको बाँकी छ, एउटा सानो सानो चिजहरू पनि हामीले इम्पोर्ट गरिरहनु परेको छ होइन, त्यो त हामी सबैलाई थाहा छ। अब हामीलाई यहाँ गर्नलाई चाहिँ सबै मान्छेहरूलाई डर किन के भएको भन्दाखेरि सेक्योर छैन। जस्तै अब भाटभटेनीको उदाहरण हेर्दा पनि डर त लाग्छ नि त हो, त्यत्रो लेभलको मान्छे होइन, अब बिजनेसमा एकदम नेपालको अहिले जे भए पनि अब राम्रै लेभलमा पुगिसक्नु भएको मान्छेलाई त कतिखेर बिजनेस सकिने हो थाहा छैन होइन। त्यो रिस्कहरू त छ, तर च्यालेन्जेस सँगसँगै अपर्च्युनिटी पनि छ न त।
हजुरले मोबाइल ग्यारेज एप भनेको के हो त बुझिहाल्नुभयो होला। र हामीले चाहिँ अहिले मोबाइल ग्यारेज एप कसरी चलाउन सकिन्छ र यसमा के के विशेषताहरू छ भनेर हजुरहरूलाई एउटा डेमो दिन गइरहेको छौँ। यो डेमोमा चाहिँ म एज अ कस्टमर छु र उहाँ सर चाहिँ एज अ मेकानिक हुनुहुन्छ। र हामी अब एपतर्फ लागौँ। एपतर्फ लाग्दा यो चाहिँ हाम्रो कस्टमरको ड्यासबोर्ड हो। यसमा चाहिँ हामीले अब मेरो मानिदिउँ एउटा स्कुटर बिग्रिएको छ र मैले अब मेकानिक बोलाउन गइरहेको छु। मैले लोकेसन ड्रप गरेँ।
उहाँले लोकेसन ड्रप गर्ने साथै मेरो प्यानलमा चाहिँ देखाएको छ। अनि मैले यहाँ कन्फर्म गर्नुको साथै उहाँको स्क्रिनमा चाहिँ कन्फर्मेसन म्यासेज जान्छ।
यो कन्फर्मेसनमा चाहिँ हामीले मेकानिकको डिटेल्स र मेकानिक मभन्दा कति टाढा हुनुहुन्छ त्यो भनेर विवरण पाउँछु र मैले यहाँ उहाँलाई कन्फर्म गरेँ।
उहाँले कन्फर्म गर्ने बित्तिकै उहाँको इन्फर्मेसन लाइक फोन नम्बर र उहाँको लोकेसन चाहिँ मेरोमा आउने भयो र उहाँको स्क्रिनमा चाहिँ मेरो लोकेसन र मेरो फोन नम्बर उहाँकोमा आउने भयो। अनि यति म चाहिँ उहाँको लोकेसनमा गएर सबै रिपेयर गरिसकेपछि मलाई सर्भिस कम्प्लिट तिर्नुपर्ने हुन्छ र रेटिङ दिएर भयो, त्यति नै। रेटिङ दिएर हाम्रो एपको चाहिँ साइकल कम्प्लिट हुनेछ।